यहाँनिर चाहिँ अय्यूब चाहिँ कस्तो अवस्थामा छ भने गरिब अवस्थामा, नाङ्गो अवस्थामा, एक्लो अवस्थामा, दुखित अवस्थामा छ, के पनि नभएको, सबै कुरा गुमेको अवस्थामा छ। तर उसले पहिला त्यो सबै गुम्नुभन्दा अगाडिको उसको दिनहरूलाई उसले सम्झिँदैछ। अनि त्यो पहिलाको उसको त्यो एकदमै सबै कुराहरू आशिषित, सम्पन्न, सबै कुराहरू प्रशस्त भएको दिनलाई उसले सम्झिँदाखेरि यसरी भन्दैछ, मेरो उत्तम समयका दिनहरू, जति बेला मसँग प्रशस्त धन सम्पत्ति थियो, म स्वस्थ थिएँ, मेरो घर परिवार एभ्रिथिङ सबै कुराहरू राम्रो थियो, सम्पन्न थियो, त्यति बेला मेरो उत्तम समयका दिनहरू जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। अय्यूबले यहाँनिर उसको जीवनमा घरमा आशिष भएको कुरालाई उसले सम्झिँदैछ। तर अय्यूबलाई स्पष्टसँग के थाहा थियो भने त्यो आशिष आउनुको कारण चाहिँ परमेश्वरसँग उसको नजिकको सम्बन्ध थियो। यसको मतलब के हो भने परमेश्वरसँगको नजिकको सम्बन्धले हाम्रो घरलाई, हाम्रो परिवारलाई, हाम्रो जीवनलाई, हाम्रो मण्डलीलाई आशिष दिन्छ। हालेलुया।